सो फ्रेन्ड्स, अहिले घडीमा 12:45 भइसकेको छ र आज चाहिँ बाबुको इक्जामको फाइनल डे हो। ये सो आजबाट सायद 4-5 दिन छुट्टी हुन्छ होला, समर भ्याकेसन। यसपालि चाहिँ सन्डे र स्याटरडे सन्डे नै छुट्टी हुनुभएको भएर छुट्टी गर्मीको बिदा पनि कम हुन्छ होला जस्तो लागिरहेको छ मलाई। स्कुलबाट क्यालेन्डर नआएको भएर त्यसको बारेमा केही पनि जानकारी छैन। बाबु स्कुलबाट रिटर्न भएपछि मात्रै कति दिन छुट्टी हुन्छ भन्ने थाहा हुन्छ र त्यही अनुसार हामीले प्लानिङ बनाउनु पर्ने हुन्छ। सो छुट्टी मात्रै भयो त ठिकै थियो, छुट्टीको साथसाथमा प्रोजेक्ट वर्क टाइपको होमवर्कहरू धेरै भयो भने फेरि हामी छुट्टीलाई कहीँ पनि गएर स्पेन्ड गर्न पाउँदैनौँ, घरमा नै बस्नुपर्छ। सो म बाबुलाई लिन जानको लागि रेडी भइसकेको छु र आज बाबुको फाइनल इक्जाम भएको भएर बाबुको लागि यहाँ सरप्राइज राखेको छु मैले छोपेर। सो बाबु आउनु बित्तिकै मुख धुनुहुन्छ नि त, अनि हात मुख धोएर मुख पुस्नको लागि झाडन खोज्नुहुन्छ र झाडन उठाउँदाखेरि बाबुले यहाँ देख्नुहुनेछ बाबुको फेभरेट खानेकुराहरू। आज मैले यसरी बाबुलाई सरप्राइज दिने सोचिरहेको छु। सो लास्ट टाइम चाहिँ बाबुको इक्जाम सकेको लास्ट दिनमा चाहिँ बाबुलाई मनी नै दिएर के खान मन लाग्छ त्यही खाऊ भनेर भनेको थिएँ र बाबुले केही पैसाको किनेर अरू पैसा सेभिङ गरेर राख्नुभएको थियो। यसपालि भने आउँदाखेरि दोकान बन्द पनि हुनसक्छ नि त, त्यही भएर कहिले कहिले दिउँसो बन्द हुन्छ, त्यही भएर बाबुले फेरि किन्न पाउनु भएन भनेर मैले बिहान नै ल्याएर केही सामानहरू जो आज खाना मिल्ने सामान जस्तो टाइपको ल्याएर राखिदिएको छु मैले। लेज यहाँ बाबुलाई खान मन थियो। सो इक्जामको टाइममा बिरामी हुन्छ भनेर मैले जङ्क फुडहरू धेरै दिन्न, अरू नर्मल डेहरूमा पनि मैले बाबुलाई जङ्क फुडहरू धेरै दिँदैन, कहिले कहिले दिन्छु। सो आज चाहिँ फाइनल इक्जाम भएको भएर अस्तिदेखि माग्नु भएको थियो भेज यो यो खान्छु भनेर, बट इक्जाम सकेपछि खाउला है बाबु भनेको थिएँ। त्यही भएर बिहान जाँदाखेरि चाहिँ दोकान खुल्लै थियो, आउँदाखेरि बन्द भयो भने झ्याउ हुन्छ भनेर मैले बाबुको लागि बाबुको फेभरेट लेज, फ्यान्टा, दुईवटा चक्लेट सानो सानो साइजको जुन चाहिँ आज भोलिमै सकियोस् भनेर दुईवटा मात्रै लिएर आएको छु, ताकि अरू दिनमा म दिइराख्दिनँ यस्तो चिजहरू। र यो दालमोट दालमोट भन्नुभएको थियो, दालमोटको सट्टा मैले आलु भुजिया ल्याएर राखिदिएको छु र दुईवटा यो बनवान बिस्कुट, मलाई पनि यो खान एकदमै मन लागेको थियो, मेरो सानोको फेभरेट बिस्कुट हो यो, म पनि एक पिस टेस्ट गर्छु भनेर बाबुको लागि यो बनवान बिस्कुट क्रिमवाला ल्याएर राखिदिएको छु। Let's see कि बाबु कतिको खुसी हुनुहुन्छ या हुनुहुन्न। यसलाई यसरी नै छोपेर राखौँ अनि आउने बित्तिकै घ्यापरक्कै यहीँ बसेर हात समाउनु भयो, यो के हो भनेर समाउनु भयो भने त्यति बेला पनि देखिहाल्नुहुन्छ, त्यति बेला देख्नु भएन भने मुखसुख पुछेर पुस्ने बेला झाडन खोज्दाखेरि झाडन यसरी उठाउँदाखेरि ए सरप्राइज हुनुहुन्छ बाबु। सो बाबुको लागि यो सानो सरप्राइज दिएर बाबुलाई धेरै खुसी बनाउने मैले कोसिस गर्दैछु। सो अब भने 1 बजिसकेको छ, बाबु कहिले 1:30, कहिले 1:45, कहिले 2:15, कहिले 2, त्यस्तै टाइममा बसले ल्याइदिन्छ। इक्जामको टाइममा भरै हुँदैन कति बेला ल्याउँछ कति बेला ल्याउन्न। सो 1:30 बजे नै म त्यहाँ पुगिसकेको हुनुपर्ने छ गाइस। र अब 1 बजिसकेको छ, एक गिलास पानी खान्छु अनि बाबुलाई लिन जान्छु र अनि बाबुलाई लिएर आएपछि हजुरहरूलाई भेटौँला है त। गाइज हुज here? तँ पो राति त्यहाँ गमला सुते थिइस्, माटो निस्केको थियो क्या बिहान उठ्दाखेरि। गाइज यो चाहिँ गमलामा आएर यहाँ मजाले सुत्यो, गर्मी भयो होला, माटोको चिसो आयो होला नि त, त्यही भएर गमलामा बसेछ। म्याउ नटी बोय आलु, आलु हो रे तेरो नाम आलु, कति मजाले सुतेको हो आलु, डराइहाल्छ फेरि। ल के हो र, के हो र? अघि त्यता बसेको थियो गाइज, गर्मी भयो होला नि त्यही भएर यता आयो। आऊ यता, सुत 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 त नि, माटो नपोख है, त्यहीँ सुत, माटो नपोख। नन स्टप म्याउँ गर्छ कि फेरि आवाज पनि मधुरो छ यसको, डिस्टर्ब गर्ने टाइप पनि छैन, बच्चा भएर हो कि के भएर पनि। यस्तै हो मलाई देख्ने बित्तिकै म्याउ म्याउ गर्छ, भाग्छ अरे। त्यसै डराउँछ त छेर पाटे, अहिले त यति नजिक आउँदा पनि डराएन। बस बस यहीँ बस, यो त पेट खप्प बस्यो, भात पनि दिएको छ म टन्नै खाए नि हुन्थ्यो नि, खाँदै खाँदैन। बाबु पनि आइपुग्नु भयो घरमा, र आउने बित्तिकै हेर्नुभएको छ बिरालोलाई, त्यो फेरि गएर त्यहीँ बसेको छ। सुत्यो रिसाएको के
किन?
अघि यहाँ बसेको थियो के अरे, यहाँ बस्दाखेरि म यहीँसँग आएको थिएँ, डराएर भागेको छु। अनि हेरेन अहिले त निन्द्रा लागेको छ त्यसलाई, छोडिदे।
दुइटैमा बनाऊ।
ल हिँड हिँड, कस्तो भयो त नि इक्जाम ल भन। छुट्टी कति दिन अरे? हिँड नि हिँड। 5 दिन? होमवर्क कति छ त? घुम्न जान मिल्ने छ कि नमिल्ने छ? आऊ
होमवर्क त भएन होला।
भ्याइन्न त्यत्रो देखन्। अब होमवर्क धेरै दिएर गाइस, अब घुम्ने जाने भनेको त्यस्तै भयो। ल अब घुम्न पनि जान पाइएला जस्तो छैन। सरप्राइज कस्तो लाग्यो? हँ? बाबु रिसाउँदै हुनुहुन्थ्यो, दोकानमा केही किन्ने भन्नुभएको थियो, मैले पैसा छैन खोल्टीमा पैसै हालेको छैन भनेको,
कुरकुरे नि किन्नु पर्छ नि।
रिसाएर आउनुभएको थियो। कुरकुरे त खानुहुन्न, तिम्रो फेभरेट हो कि सबै होइन र? कुन मन पर्यो?
कुरकुरे टाइगर हुन्छ नि,
होइन त्यो त मलाई नि खान मन लागेर कि टाइगर त खाइराखेको थिएँ नि, यो धेरै भयो मैले नखाएको, त्यही भएर चाख्नलाई लिएर आएको। एउटा तिमीलाई एउटा मलाई,
दुइटा मिक्स गरेर।
मिक्स गरेर खान्छु। ए ल, फ्यान्टा ठिक छ? हँ मन पऱ्यो? खाजा मन पऱ्यो? ल जाऊ अब हात खुट्टा मुख धो।
त्यो फ्रिजमा राख्नु।
फ्रिजमा चिसो नखाऊ, चिसो खानुहुन्न धेरै चिसो। लु जाँच सकेको उपलक्ष्यमा दिएको हो नि तिमीलाई गिफ्ट, कस्तो लाग्यो? हँ मन पऱ्यो? कसरी सिधै वहीँ गएस् त नि फेरि हात हाल्न। म त के सोचेको थिएँ भने हात मुख धोएर आएर झाडन मुख पुस्नलाई झाडन तान्दाखेरि देख्छ होला अनि सोचेको त पहिल्यै छामिस् त, किन छामिस् त नि पहिल्यै?
अनि उठेको त अनि त्यसरी मिलाएर को राख्छ र त?
मैले गेस गरेँ। त्यही पनि मैले राखिदिएको।
यसरी राखिदिनु पर्छ नि,
त्यो उठेको त जसरी पनि देखिन्थ्यो हो, जसरी राखेको।
तर यसरी लाग्छ नि,
अँ त नि त्यसरी राख्नुपर्ने रहेछ के अरे, जानिनँ मैले। अर्कोचोटि त्यही गरौँला,
मलाई थाहा भइहाल्छ अब।
अर्कोचोटि अर्को नयाँ स्टाइल सोध्नु पऱ्यो नि फेरि है। जाँच सकेको उपलक्ष्यमा आज बाबुले फर्स्ट टाइम खाएको fry momo, first time fry momo try गर्दै हुनुहुन्छ। कस्तो छ? With Fanta. So खाजा खान थोरै लेट भयो गाइज, मोमोको वेट गर्दा गर्दै बजिसकेको छ घडीमा 4। सो बाबु आउनुभएको थियो 2 बजे, 2 बजेबाट 4 बजीसम्म कुरेर अहिले बल्ल आएको छ फ्राई मोमो बाबुको। र अहिले त्यही इन्जोय गर्दै हुनुहुन्छ बाबुले। बिरालोले पनि फ्राई मोमो इन्जोय गर्दैछ यहाँ। भोक लागेपछि मात्रै आउँछ कि म्याउ म्याउ गर्दै, खानै सकेन बरु। कस्तो तातो तातो छ क्या भित्र, चबाउनै सकेन, भाँचाइदिनु पर्ने रहेछ। भाग्न लगाएर त्यत्तिकै हालिदिएँ। क्याटले खाँदैछ फ्राइड मोमो। भाग्यमा त लिएरै आएर रहेछ यार फ्राइड मोमो खान पाउनु। समातेर खान, खान पनि जान्दो रहेछ, खुट्टाले समातेर खा। सानै छ नि त, खान पनि जान्दैन। म यहाँ चल्ने बित्तिकै डराएर भागिहाल्छ। इक्जाम त सकियो, अब इक्जाम सकेपछि रिल्याक्स गरौँला बाबु भनेको बिचरा बाबुले होमवर्कको तयारी गर्न थालिसक्नु भएको छ र अहिले गर्दै हुनुहुन्छ ड्रोइङलाई कट गर्ने काम। ड्रोइङ गर्नुभयो सनको। अहिले बाबुले चाहिँ के बनाउँदै हुनुहुन्छ बाबु? सौर्यमण्डल होइन, सोसलको सौर्यमण्डल बनाउने चार्ट पेपरमा भन्नुभएको थियो र यसरी नै पिक्चरहरू बनाएर ब्ल्याक चार्ट पेपरमा चाहिँ पेस्ट गर्ने बाबुको आइडिया छ र अहिले सूर्य बनाउँदै हुनुहुन्छ र सूर्य बनाएर भ्याएपछि यसरी कटिङ गर्दै हुनुहुन्छ लगभग लगभग बाबुले। खै बाबु यसरी देखाउ त, सिधा राख न, यसरी तल राख न, हो त्यसरी। ल हेर्नुहोस् लगभग लगभग कटिङ गरेर पनि भ्याइसक्नु भयो। सो बाबुको यो छुट्टी पनि होमवर्क गरेर बित्ला जस्तो छ। छुट्टी जम्मा 5 दिन छ र होमवर्क छ 4वटा होइन। ल बाबुले अब दुईवटा होमवर्क त भ्याइसक्नु भयो गाइज बिहान। र अब यो चाहिँ थर्ड होमवर्क हो र अर्को पनि नेपालीको पनि चार्ट पेपरमा नै गर्ने छ। यो चार्ट पेपरमा गर्ने होमवर्कहरू चाहिँ एकदम धेरै नै टाइम कन्ज्युमिङ हुन्छ। अब यो सोसलको होमवर्कको फर्स्ट स्टेप गर्दै हुनुहुन्छ एउटा। यस्तै कतिवटा छ? 9वटा बनाउने होइन?
होइन,
होइन
अझै एक एक
हँ? अब यो भ्याएपछि 8वटा ग्रहहरू बनाउनुपर्छ गाइज। अनि त्यसलाई चार्ट पेपरमा पेस्ट गर्ने, चार्ट पेपरलाई डेकोरेसन गर्ने। सो त्यो गर्नलाई चाहिँ दिनभरि लाग्छ। Let's see, अब दुईवटा प्रोजेक्ट वर्क चार्ट पेपरको छ, त्यो सकियो भने मेबी हामी कहीँ जान्छौँ होला यो भ्याकेसनमा। Let's see के हुन्छ, लकले हामीलाई कतिको साथ दिन्छ र बाबुको मेहनतले पनि कतिको साथ दिन्छ त्यो पनि हेर्नुपर्छ। अब बाबुको मेहनतमा पनि भर पर्छ। ननस्टप गर्नुभयो भने ठिकै छ। र बाबु आज उठ्नुभएको थियो 9 बजे, छुट्टीको पहिलो दिन उठेर भात खाएर एकदम डाइरेक्ट होमवर्क गर्नतिर लागिसक्नु भएको छ। बाबुलाई पनि त बाहिर घुम्न जान मन लाग्ला नि त। सो यो 5 दिनको छुट्टीमा चाहिँ होमवर्क नदिएको भए नि हुन्थ्यो भन्ने जस्तो मलाई लागिरहेको थियो, बट के गर्ने, अब स्कुलले दिएपछि होमवर्क पनि गर्नै पऱ्यो गाइज। ल ल राम्रोसँग गर, फिनिस भएपछि यो होमवर्क फिनिस भइसकेपछि कस्तो लुक आयो त्यो हजुरहरूलाई देखाउने छु गाइज। र यसपछि बाबुले अरू अरू के के बनाउनु भयो त्यो पनि देखाउन भ्यायो भने देखाउने छु, किनभने म पनि साइड बाई साइड बिजी छु, कपडा सपडा धुन, सुकाउन, उठाउन र त्यसलाई पटाएर राख्न। सो यो हिजो अस्ति धोएर सुकेको कपडा हो, यसलाई पटाउनु छ र कपडा बाहिर सुकाएको छु, त्यो पनि बाहिर मौसम छ, घरि सुकाउने घरि उठाउने गरिराख्न पर्ने भएको मौसम छ गाइस। पानी परिहाल्ला जस्तो पनि छ, घाम लाग्ला जस्तो पनि छ बाहिर। अहिले फिलहालको लागि मैले कपडा सुकाइदिएको छु र सुकेको कपडा उठाएर राखेको छु र यो उठाएको कपडा पटाउनु छ, पटाएको कपडालाई दराजमा राख्नु छ गाइस, दराजमा। हेर्नुहोस् हालत पनि मेरो यस्तो भएको छ, बिहानदेखि काम गरेको छु। म पनि आज अलिकति ढिलो उठेँ गाइस, सिन्दुर सिन्दुर लगाउन, टिका सिका लगाउन पनि भ्याएको छैन, आफ्नो टेक केयर गर्न पनि भ्याएको छैन। आज छुट्टीको दिन भनेपछि झन् एक्स्ट्रा काम हुन्छ क्या मेरो पनि, अब आफ्नो हुलिया पनि सुधार्नु छ। सो आज चाहिँ के अरे साउनको सङ्क्रान्ति हो गाइस। मेरो हातमा हजुरहरूले हरियो चुरा देख्न सक्नुहुन्छ, साउने सङ्क्रान्तिको हरियो चुरा। यो चाहिँ मेरो 15-16 वर्ष पुरानो चुरा हो र यो अझै पनि छ, त्यही भएर यही चुरा लगाएको छु र बजार जान पनि भ्याएको छैन नयाँ चुरा लिएर आउनको लागि। ल बाबुले भ्याइसक्नु भयो सन बनाएर र यहाँ देखाउन आउनुभएको छ। Good, very nice.
Guys मैले यो बनाएर भ्याइसकेँ सोलर सिस्टम। अब यो बनाएर भ्याइसी हामीलाई चार्ट पेपर पनि टाँस्नु छ। अब मैले यो सबै ग्रहहरूको परिचय पनि दिन्छु है। यो सूर्य भयो, यो ग्रह होइन तर एउटा तारा हो। यो पहिला आउँछ, त्यसपछि बुध ग्रह आउँछ, यो सबैभन्दा सानो ग्रह हो अनि यसलाई हामीले इङ्ग्लिसमा मर्क्युरी भन्छौँ। त्यसपछि भिनस ग्रह आउँछ, यो सेकेन्ड ग्रह हो अनि यसलाई हामीले इङ्ग्लिसमा नेपालीमा हामीले यसलाई शुक्र भन्छौँ। त्यसपछि हाम्रो पृथ्वी आउँछ, यो यसलाई हाम्रो इङ्ग्लिसमा अर्थ भन्छ, हजुर सबैलाई थाहा छ होला। अनि यो हाम्रो मार्स आयो, यसलाई हामीले मङ्गल ग्रह भन्छौँ, यो रातो ग्रह भनिन्छ यसलाई। अनि त्यसपछि बृहस्पति सबैभन्दा ठुलो ग्रह, अनि यसलाई हामीले इङ्ग्लिसमा जुपिटर भन्छौँ। त्यसपछि शनि ग्रह आयो, यो सेकेन्ड ठुलो ग्रह हो अनि यसको सबैभन्दा धेरै उपग्रहहरू छन्। यो सबै यो उपग्रहहरू हो अनि यसलाई हामीले इङ्ग्लिसमा स्याटर्न भन्छौँ। अनि त्यसपछि आउँछ यो अरुण, यसलाई हामीले इङ्ग्लिसमा युरानस भन्छौँ अनि यसको नि धेरै उपग्रहहरू छन्। अनि सबैभन्दा लास्टको ग्रह यो हाम्रो वरुण ग्रह हो, यसलाई हामीले नेप्ट्युन पनि भन्छौँ।
लु गाइस, बाबुले फाइनली आफ्नो प्रोजेक्ट वर्कको लागि ड्रइङ गरेर कटिङ गरेर रेडी बनाइसक्नुभयो, कलर सलर लगाएर पनि। अब यसलाई यस्तै ब्ल्याक कलरको चार्ट पेपरमा पेस्ट गर्न बाँकी छ, त्यो चाहिँ बाबुले अहिले एकछिनपछि गर्नुहुन्छ र पेस्ट गर्नको लागि सायद मैले पनि हेल्प गर्नुपर्छ होला। सो अहिले दिउँसोको 3:45 भइसकेको छ। बाबु बिहान खाना खाएदेखि लाग्नुभएको, सायद 11, 11:30 बजीदेखि, 11 बजीदेखि लाग्नुभएको र 3:45 बजे बल्ल बल्ल बाबुले फिनिस गर्नुभयो। र यहाँ सामानहरू एज युजुअल प्रोजेक्ट वर्क भनेपछि जिङ्ग्रिङ्गै देख्न सक्नुहुन्छ हजुरहरूले। सो यसलाई नि आफ्टर खाजा खाएपछि मात्रै क्लिनिङ गर्छौँ हामीले। र बाबुको थाकेर हालत हेर्नुहोस् बेहाल भइसकेको छ। र आज चाहिँ मैले कटिङ गर्न नि कति पनि हेल्प गर्नु परेन, म चाहिँ ह्यान्ड फ्री भएर बसेँ आज दिनभरि। सबै चिज बाबुले गर्नुभयो। बिचबिचमा बाबुले एउटा दुइटा भिडियो बनाउन पनि कोसिस गर्नुभएको थियो, टी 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 गरेर। त्यो भिडियो क्लिप पनि म हजुरहरूलाई यहीँ एड गरिदिनेछु। सो पहिला सुरुमा चाहिँ सनको बनाउने कोसिस गर्नुभएको थियो, बिफोर र आफ्टर ट्याङ्क गरेर अनि म्याजिक देखाउने टाइपको, बट त्यो चाहिँ गर्दा गर्दै भिडियो अफ भएर बाबुको मिलेन छ। र लास्टमा उ त्यो एकचोटि के अरे बाबुले लास्टको ग्रह
यो वरुण।
हो, त्यही बनाउँदाखेरि बाबुले गर्नुभएको थियो, त्यो चाहिँ पर्फेक्टली डन भएको थियो। तर पिक्चर चाहिँ त्यति राम्रो देखेको छैन, डार्क कलर भएको भएर। सो अहिले पेस्ट गरिसकेपछि भने सबै राम्रोसँग देखेला, राम्रो होला। नामसाम लेखेर चटक्क बनाएपछि होला। पहिला पनि आएको थियो यस्तो प्रोजेक्ट वर्क, त्यो चाहिँ क्लेले बनाउनु भएको थियो बाबुले। मैले जुन चाहिँ ड्रइङ रुममा सजाएर राखेको छु र अहिलेको चाहिँ चार्ट पेपरमा पेस्ट गर्ने हो। Let's see अब त्यो कस्तो देखिन्छ। अहिले पनि हामी ब्ल्याक कलरकै चार्ट पेपरमा, पहिला पनि ब्ल्याक कलरकै चार्ट पेपरमा कार्डबोर्ड हालेर यसरी ठडाएर सजाउन मिल्ने टाइपको बनाएको थियौँ भने अहिले चाहिँ अब चार्ट पेपरलाई रोल गरेर बाबुले स्कुलमा लिएर जानुहुन्छ र आफ्नो होमवर्क बुझाउनुहुन्छ होइन त। ल अब खाजा खाउँ है त। ओके,
हजुरलाई हामीले नेप्टुन बनाउने स्टेपहरू सिकाइरहेका छौँ। फर्स्ट नेप्टुन बनाउन हामीले एउटा गोलो तान्नुपर्छ, तान्नु बनाउनुपर्छ। अनि यो गोलो मैले योबाट बनाएँ किनभने नेप्टुन सानै हुन्छ अलि, त्यसैले अब हामीले गोलो बनायौँ होइन। अब नेप्टुनमा अझै राम्रो बनाउने यो गोलो है। अब हामीले यहाँ गोलो गोलो बनाइदिनुपर्छ थोरै डिजाइन, अनि त्यसको भित्र हामीले लाइट ब्लू कलर भर्नुपर्छ गाइस, बुझ्नुभयो।
मेरो फिल्म ब्याक गरिस्।
अनि त्यसपछि यो हामीले नेप्टुनलाई बनाउने स्टेपहरू सुरु गर्छौँ। In 3 2 1 go. ए गर्न गाइस, 3 2 1 and go. Guys अब बनायो। अब यो नेप्टुन छ नि, अब यहाँ मैले सबै बनाएँ होइन यहाँ कामहरू। अब यसमा हामीले लाइट ब्लू भर्नुपर्छ। यो लाइट ब्लू भरेपछि यहाँ डार्क ब्लूहरू भर्ने। म अलि राम्रो गरेर सेट गर्छु गाइस, त्यतिन्जेल हजुरले खाना खानुहोस्। ल अब हामीले यो सुरु गर्नुपर्छ। 3 2 1 एन्ड ल गाइस भनौँ हाम्रो यहाँ लाइट ब्लू भरिदिएँ होइन गाइस, अलि राम्ररी देखेँ होइन, तर लाइट ब्लू भएर एकदमै राम्रो देखेँ यहाँ रियलमा त। अब हामीले भरि यता डार्क ब्लू भर्नुपर्छ। रोक्नु गाइस, डार्क ब्लू निकाल्छु। ल गाइस हामीले डार्क ब्लू यहाँबाट निकालेर डार्क ब्लू निकाल्यौँ होइन। अब यहाँ डार्क ब्लू यता यता भर्नुपर्छ हामीले, बुझ्नु गाइस। हामीले भर्नको 3 2 1 and so guys हाम्रो यो काम तमाम भयो। अब हामीले अलिअलि टेक्सचर एड गर्नु यहाँ। अब यहाँ हामीले यो टेक्सचर एड गरेपछि सबै काम तमाम हुन्छ। अनि हाम्रो नेप्टुन बनेर फिनिस। गाइस अलि टेक्सचर एड गर्छ यहाँतिर। हजुरहरू हेर्नु गाह्रो भयो तर मलाई नि गाह्रो भयो, त्यसैले अलि वेट गर्नुपर्छ। ए ए ए ए ए अनि ल अब गाइज हामीले यो अलि काट्नुपर्छ। अब हजुर त्यतिन्जेल थोरै बेर वेट गर्नु। 3 2 1। गाइज हाम्रो नेप्टुन बनेर तयार छ। अब गाइज हामीले यसलाई टाँस्नुपर्छ। Thank you for watching. अनि अब हामीले अब सोलर सिस्टम बनाएर आएपछि हजुरहरूलाई सबै कुरा देखाऊँ।
फ्रेन्ड्स, आज चाहिँ बाबुको समर भ्याकेसनको सेकेन्ड दिन र सेकेन्ड दिनमा बाबुले कम्प्लिट गरिसक्नुभयो नेपालीको होमवर्क। सो नेपालीको होमवर्कमा काल र कालका पक्षहरू लेख्ने थियो र काल र कालका पक्षलाई रेड कलरले कलर गर्नुभएको छ भने कालका विभिन्न पक्षहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर युज गरेर चाहिँ ब्युटिफुल बनाउने कोसिस गर्नुभएको छ। सो भूतकाल, वर्तमानकाल र भविष्यकाल तिनवटा काल र त्यसका सामान्य, अपूर्ण र पूर्ण पक्षहरूलाई भूतकाललाई ग्रिन कलर लगाउनु भएको छ यहाँ भने वर्तमानलाई ब्लू, लाइट ब्लू र भविष्यकाललाई ओरेन्ज कलरले डेकोरेसन गर्नुभएको छ। र तल रहेको छ खाली ठाउँ र खाली ठाउँमा बाबुले यसपालि भने डिफ्रेन्ट तरिकाले आफ्नो नाम लेख्नुभएको छ। क्लाउड बनाएर क्लाउडभित्र आफ्नो नाम, कक्षा, रोल नम्बर र विषय लेखेर यो चार्ट पेपरलाई ब्युटिफुल बनाउने कोसिस गर्नुभएको छ गाइज। यसपालि सिम्पल तरिकाले आफ्नो होमवर्कलाई कम्प्लिट गर्नुभएको छ। यो होमवर्क बाबुको कस्तो देखेको छ कमेन्ट गरेर भन्नुहोला गाइज। र आज नेपालीको पनि होमवर्क फिनिस भयो। अब एउटा होमवर्क बाँकी छ, त्यो हो हिजोको ग्रहहरूलाई पेस्ट गर्ने। त्यसपछि बाबुको होमवर्क फिनिस हुन्छ। ये सो फ्रेन्ड्स, रुमको हालत देख्न सक्नुहुन्छ। सो भर्खरै बाबुको प्रोजेक्ट वर्क फिनिस भएर यता राखिदिएको छु, फोटो पनि खिचिदिएको छु, एउटा सानो सर्ट भिडियो पनि बनाएर युट्युबमा अपलोड गर्ने सोचिराखेको छु। सानो सानो भिडियोहरू यसरी नै यो काल र कालका पक्ष भनेर राखिदियो भने अरू बाबु नानीहरूलाई पनि हेल्प हुन्छ नि त भनेर मैले त्यसको पनि भिडियो खिचेँ। र लास्ट इयरको बाबुको यो सोलर सिस्टमको प्रोजेक्ट वर्क हजुरहरू देख्न सक्नुहुन्छ, जुन चाहिँ साङ्लाले खाइदिएर पाल पारिदिएको छ गाइज। र अहिले चाहिँ सोसलको सब्जेक्टमा यो सोलर सिस्टम बनाउने थियो र यो चार्ट पेपरमा सायद यो सोलर सिस्टमको त्यो ग्रहहरू चाहिँ थोरै सानो भएछ कि भन्ने मलाई लागिरहेको छ। Let's see, अहिले पेस्ट गरिसकेपछि नामसाम लेखेपछि सायद ब्युटिफुल देखिन्छ होला। अहिलेलाई यस्तो देखेको छ गाइज। र प्रोजेक्ट वर्क कम्प्लिट गरेर यसरी बिस्तारामा राखिएको छ ताकि भुइँमा झुकेर पनि पानी सानी परेर नबिग्रोस् भनेर। र फोटो खिचेर टिचरलाई पनि मैले सेन्ड गरिदिइसकेको छु गाइज। र अब बाँकी छ यो गेट ब्याक गर्ने काम। सो यो क्लिन गरिसकेपछि एकछिन रेस्ट गर्छौँ, त्यसपछि खाजासाजा खाएपछि मात्रै यो प्रोजेक्ट वर्क फिनिस गर्नेछौँ यो सोलर सिस्टमको। सो बाबुको 2 दिनमा बाबुले धम्परधुस मिहिनेत गर्नुभयो र 2 दिनमा एकदम फटाफट बाबुको होमवर्क सायद आज यो भ्याइन्छ होला। यो भ्याइयो भने 2 दिनमा बाबुको सबै होमवर्कहरू फिनिस, डन, अल डन। र भोलिबाट बाबु, भोलि सन्डे हो, सन्डे, मन्डे र ट्युसडे 3 डेज बाबु फ्री टाइम मिल्नेछ बाबुलाई। Let's see अब के के हुन्छ के के हुँदैन, हजुरहरूलाई म अपडेट गराउने नै छु। अहिलेलाई भने बाई बाई। सो फ्रेन्ड्स, अहिले घडीमा 7 बजिसकेको छ र बाबुले सोलर सिस्टम बनाउने प्रोजेक्टहरू पनि कम्प्लिट गरिसक्नु भएको छ। यो पिक्चर मात्रै बनाउँदाखेरि मलाई लागेको थिएन कि यो चार्ट पेपरमा ब्युटिफुल देखिन्छ भनेर, बट अहिले पेस्ट गरेर नाम लेखेर भ्याइसक्नु भएपछि चाहिँ यो ठिकै ठिकै देखेको छ गाइज। र पेस्ट गर्ने बेला थोरै मिस्टेक भयो, यो यहाँ टाँसिएको थियो गल्तीले, मैले टाँसेको टाँस्नलाई चाहिँ मैले चाहिँ यो लाइन भुलेछु, यो लाइन छोडेर यो लाइनमा टाँसेको छु गाइज। र टाँस्ने बित्तिकै उक्काएर यहाँ टाँसेको, यो चाहिँ थोरै गडबड भयो, गमको दाग देखेको छ। अदरवाइज प्रोजेक्ट वर्क एकदम भेरी नाइस छ। अब मैले पेस्ट गरिदिँदा त कहिले कहिले मिस्टेक हुन्छ भने बाबुलाई पेस्ट गर्नु दियो भने झन् मिस्टेक हुनसक्छ नि त होइन, त्यही भएर मैले पेस्ट गर्ने बेलामा हेल्प गर्थेँ। आज मैबाटै मिस्टेक भयो गाइज। र प्रोजेक्ट वर्कमा थोरै दाग लाग्यो, चाँदमा दाग लाग्यो जस्तै प्रोजेक्ट वर्कमा पनि दाग लाग्यो। र फाइनल्ली बाबुको सबै होमवर्क प्रोजेक्ट वर्क सबै कम्प्लिट भइसकेको छ र बाबु आफ्नो काम फिनिस गरेर त्यहाँ खेल्न लाग्नुभएको छ। आज बाबुले जुसु के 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 बनाएर खेल्नुभएको छ र छुट्टीमा बाबु झन् ज्ञानी भएर खेल्नुहुन्छ, अरू अरू गेमहरू खेल्नुहुन्छ, टिभी धेरै हेर्नको साटो यसरी नै खेलेर टाइम पास गर्दै हुनुहुन्छ। हिजो दिनभरि होमवर्क गर्नु, प्रोजेक्ट वर्क र होमवर्क गर्नुभयो र आज पनि प्रोजेक्ट वर्क र खेलमै बाबु व्यस्त हुनुहुन्छ। सो अब 3 दिन छुट्टी छ गाइज, सन्डे, मन्डे र ट्युसडे। Let's see अब हामी कतै गइएछ भने हजुरहरूलाई पनि लैजाउँला। अहिले भने tata, bye bye, see you. So guys, आज बाबुको छुट्टीको लास्ट दिन हो। हिजो बाबु भाटभटेनी जानुभयो गेम खेल्नको लागि र आज म पनि आएको छु। हिजो बाबु एक्लै बाबासँग जानुभएको थियो, आज म बाबु र बुढा भएर फेवातालको यसो भ्रमण गरौँ भनेर आएको छु गाइज। बर्खाको टाइममा फेवाताल बढ्छ नि त एकदमै, फेवाताल पनि हेरौँ, यसो वाक पनि गरौँ भनेर यो ग्रिनरी र यो लेक हेर्नको लागि हामी आइपुगिसकेका छौँ। र डुल्ने क्रममा यहाँ मन्दिर आएको थियो, साउन हो नि त, साउनमा महादेव भगवान्को नि दर्शन गरौँ भनेर हामी आएका छौँ। पहिला हजुरहरूले दर्शन गर्नु गाइज, अनि हामी गर्छौँ। र उता बजरङबली पनि हुनुहुन्छ र हल्का फुल्का बोटिङ गर्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ। अब यहाँ एकछिन दर्शन गर्छौँ, घुम्छौँ सर्लक्कै लाएर, अनि त्यसपछि अन्त जान्छौँ है त। किङ प्यालेस होला नि होइन, राजदरबार होइन, पोखराको राजाहरू आउँदा यहीँ बस्थ्यो क्या पहिला।
यो हो घर,
पुरै कम्पाउन्ड गरेको पुरै भित्र ठुलो छ होला नि।
भित्र छ अन्त आर्मी बस्ने।
जानु मिल्दैन हामी भित्र।
अह दिन्नन्, निर्माण कार्य हुँदो रहेछ गाइस यहाँ।
बाबाले भनेपछि त लैदिइहाल्नुहुन्छ नि त्यो।
म कुरा गरौँ।
फुटपाथ बन्दो रहेछ।
कालो कालो है। माखा पनि छैन, लामखुट्टे पनि छैन क्या।
यो गाइस पानी यहाँसम्म आएर रहेछ। लु गाइस, तालबाराही माताको दर्शन गर्नुहोस् हजुरहरूले पनि। हामी पारी गएनौँ, मन्दिर कम्प्लिट भइसकेको छ कि छैन थाहा छैन गाइस। र अहिले हामी वाक गर्दैछौँ। आइडिया लगाएको छ नि गाइस, यहाँ कता गयो यो बोर्डमा छत बनाएको छन् क्या, फलाम सलाम राखेर पालले टाँगेर। बाबुले चाहिँ खाँदै हुनुहुन्छ, के खाएकोस्? मिठो छ
थाहा छैन।
चराहरू धेरै। ए कति छिटो आएको दे त, त्यही थोरै थोरै खाँदै दे। अलि उता जान चरातिरै
त्यसलाई डर लागेको छैन।
लाउन्न त जान। यहाँ माथि टेक त, उतै फाल्दैन, हामीबाट आउँदैन। ए कति छिटो दौडेर आएको, यिनीहरू टाठा रहेछन् यहाँका, छोप्न आइहाल्दो रहेछन्। कागले नि वेट गरेर बसेको, अब म खान्छु भनेर।
ल त्यसलाई डराएर भएको। ल ल
उता उता नफाल्न, यतै फाल, यतै फाल न, त्यहाँ सानो सानो चरा नि आउँछ, उतै फाल त, हो त्यही बाटोमा।
होइन के त्यसलाई दिन्छु।
अँ फाल न, ट्याट्ठ रहेछन् चराहरू।
ल
ला काग ल आइज। ए खोज्न गएको त काग दिएन। ए कति मजाले गरेर यसरी हेरेको, सबै आयो। ओइ तैँबाट आयो है त सबै काग। ओ कति मजाले क्याच गरेको, आ गरेको न त्यसले, कति मजाले यसो सबै आएको, आ गरेको न।
छैन मारिन्न म। यो चाहियो
ए ले त म दिउँ थोरै। ओ जम हेर जम, वाउ
हातमा आउँछ क्या त्यो परेवालाई दिनु न।
उता खिचे हात, चरा उडेको खिचे हात।
अँ
हेर्नुहोस् गाइस यो भ्यू, आमामामा कति धेरै चरा आयो। अर्को नि दिनुपर्ने रहेछ।
दिनु म खान्छु।
खान्छस्? ओ my God, ल
आमेन
यस्तो अमेजिङ भ्यू हेर्दा हेर्दै कागहरू जम्मै थुप्रिए गाइस।
ल
कति धेरै हो नि त नि काग पनि, तेरो खोज्न एउटालाई दिइपासो भयो बाबु है, सबै यहाँ आयो। यो त मान्छेसँग डराउँदो डराउँदो रहन्छन्, चरा भोगाएर होला नि। ल हेर्नुहोस् गाइस, माइन्ड रिफ्रेसिङ भ्यू। मलाई खान दिएन भनेर यहाँ म खान्छु भन्दै खोसेर लिनु। तैँलाई टोक्न आउला कि फेरि कागले त टोक्छ। सानो चरालाई दिनु लाग्दा कागको झुन्डै आयो गाइस। क्या मजा, सब यहीँ बस्नु।
ले भयो।
उड्यो उड्यो। ल ल ल ल ल यति हो कि। ओ क्याच गरौँ गरौँ गरौँ, लिएर गयो त्यसले। भयो छोड्दै, मजा आयो।
टिस्यु पेपर नि दिएछु, टिस्यु पेपर नि खानु।
हालिदियो भएन है, डस्टबिन हाल्नु पर्दैन। ल गाइस हाम्रो मर्निङ वाक हुँदैछ फेवातालको छेउमा, होइन बाबु? मजा आयो नि छुट्टी, नाइस भयो नि, मजा आएन छुट्टी? हेर्नुहोस् गाइस यहाँ ए बाबुहरूले माछा मार्दै रहेछन्। कति समात्यौ माछा? कान्छा कति समात्यौ माछा? सधैँ आउँछौ? बिहान बिहानको फेवातालको भ्यू एकदमै पिसफुल छ गाइस।
मामी
कागहरूको काका र कुकु मात्रै सुन्ने हा।
यो कुकुर त पहिला उस थियो नि,
यहाँ बोटिङको तयारी पनि हुँदैछ।
पप्पी थियो,
अहिले यो बोट चाहिँ एकदमै धेरै प्रचलनमा छ गाइस फेवातालमा।
डराउँछ मान्छेबाट। मामी यति धेरै भयो,
कुर्ची हुनुपर्ने के
यति धेरै भयो।
अलि दिउँला कागरलाई राख्दै पनि आउँछ। आयो देखिस् त, पख सानो सानो गरिदेऊ, खान सक्दैन नि एकैचोटि, एक सानो हो उतै गर देऊ, डरायो। नफाल नफाल, फोहोर हुन्छ फेरि, अहिले आयो भने देउला। गाइज हामी एकछिन वक गऱ्यौँ, एकछिनबाट यहाँबाट भ्यू हेर्छौँ। तल जाने भरङ नि रहेछ, यस्तो बनाएर रहेछन् यहाँ, चापी लगाएर रहेछन्, मान्छेहरू जान्छन् भनेर।
यसले चिज गर्ने
ल हेर्नुहोस् गाइस, यो सरङकोटमा जाने केबल कार यहाँबाट सरङकोट।
त्यो लाइन छ,
आज चाहिँ मौसम खुल्ला छैन नि त, नत्र हिमालको माछा बसिरहेको छ यहाँ हिमालमा देखिन्थ्यो। आज बादल ड्याममा लागेको भएर त्यो पनि देखिएको छैन।
त्यो हो त्यो खाली ठाउँ, त्यो यस्तो लाइन जस्तो छ
के यसरी लाइन जस्तो गयो नि, त्यही हो केबल कार।
सिधा
दिदी आसी जाऊँ ल केबल कार चढेर।
फोटो खिच्छु नि।
सानो भाइले माछा समातेनन् क्या आज। यहाँ डुङ्गा हेर्नुहोस् गाइस, पानी मुनि डुबेर बसेको लेउ लाएर, देखिस् दुइटा। ल अब यो भ्यूलाई टाटा बाई बाई गरेर अब हामी लाग्छौँ गाइस घरतिर,
घरतिर होइन पार्कमा जाने हो।
ए पार्कमा जाने भन्नु बाबुले। अब यहाँबाट चाहिँ लाग्छौँ, जाउँ। हजुरहरूलाई पनि त्यस्तो टाइपको बोटिङ गर्नु छ भने आउन सक्नुहुन्छ है गाइस। फाल न भुइँमा फाल न, अनि पो आउँछ, भुइँमा फाल क्या, आउन यिनीहरू क्या। ल हिँड, अहिलेको काग भने डरायो गाइस, डराउँदो रहेछन्, छोड्दैन मुखै छ कसै कसैको, राख्थ्यो के आउँछ बच्चाहरू, त्यही भएर डराएको होला नि। ल छोडिदेऊ, त्यहीँ देऊ अनि हिँड त, आएर खान्छ क्या, ल भनेर कहाँ खान्छ र। ल भए पाइस् तैँले त, त्यहीँ भुइँमा राख्दै खान्छन्, तल तल नफाल्न, त्यति सानो नगर के, डरायो अहिले त। हिँड, भ्यायो, फिनिस गर्यो, फिनिस भयो, आएर खान्छन् क्या, हामीसँग डरायो। खाइहाल्यो त, ऊ आइहाल्यो त, तँसित डराएरै हो क्या, सानो पनि आयो।
एक्ला त्यसलाई
गाइस हेर्नुहोस्, बोटिङ हुँदैछ, बोटिङ।
डियर
यस्तो मुख हो त नि, कटिङले होला नि त्यस्तो बनाएको। ल गाइस फाइनली अहिले हामी आइपुगिसकेका छौँ केदारेश्वर टेम्पलको भित्र, बाबुको डिमान्डमा। चल भाइ चल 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 चल। ल हेर, यहाँ हो कि त फुटबल र ब्याडमिन्टन खेल्ने, घरको कोठाभित्र होइन, बुझिस्? वाउ कति राम्रो ब्युटिफुल भ्यू।
खेलेको होइन फुटबल
ए रनिङ गरेको रहेछन्, देखिस् यस्तो हुनुपर्छ त भने 9 बजीसम्म सुत्छस् बिस्तारामा। हेर त दाइहरूलाई।
तर
ल गाइस ब्युटिफुल भ्यू हेर्न पाइयो आजको बिहान बिहान।
पहिलादेखि खिच
Feeling so happy.
के
ग्रिनरी हेर्नुहोस् न यार, आइज यताबाट हेर्नु त, आइज हेर्नु के के छ।
क्रोकोडाइल
ल हेर्नुहोस् गाइस, यहाँ ढुङ्गा कुदेर के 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 बनाइयो रहेछ। आइज न, हेर्दैनस्? म त हेर्न जाँदैछु। यहाँ फुटपाथ पनि बनाइए। आऊ। ए म चोरबाट आएँ नि त। Very nice and peaceful. सबै ढुङ्गाहरूलाई कुदेर यहाँ केही न केही बनाउने कोसिस गरिएको रहेछ गाइस। बाबुले त्यही हेर्दै हुनुहुन्छ। के बनाएको यो ढुङ्गा? यस्तो हो कि कुदेर बनाएका
स्माइली के बुझिन के
बुझिन्न बाबु हामीले, यस्तै ढुङ्गा होला नि।
त्यो बुझ आउनु न।
मान्छेको मुख फेस।
दुईटा मान्छे
अँ हिँड हिँड, अङ्गल हालेर बसेको बनाएर रहेछन् गाइस। यो चाहिँ क्लियरली बुझिए।
त्यो मान्छेको उखाल्दिनु
केटा र केटी बनायो होला नि होइन बाबु?
यस्तो गरेको।
ल हेर्नुहोस्, छोड त। अँ है, कस्तो गरेको, कस्तो गरेको, यस्तो गरेको, यस्तो गरेको। यहाँ हेर्नुहोस् गाइस, बाबु र म है के त्यो कप, त्यो म यताको, म यताको तिमी है।
अनि मेरो कपालले
अँ ल हिँड हिँड। यो पनि मान्छेको फेस जस्तै छ बाबु, नाक जस्तै छ के अरे, हो कि होइन? हँ, यो पनि मान्छे जस्तो छ।
यो नाक हो
नोज।
अनि यो मान्छे आँखा बन्द गरे।
ए अँ गुड। अँ त नि यार, हेर्नुहोस् गाइस,
यता त के म यसलाई ढलाइदिउँ।
क्या दामी। ल हेर्नुहोस्, हजुरहरूले देख्नुभयो यो नाक, यो आँखा चाहिँ म गरेको है। ल फोटो खिचिदिन्छु, पख पख, पहिला फोटो खिचिदिन्छु।
ओके,
ल गाइस, त्यहाँ एउटा दुइटा फोटो खिचिदिएँ बाबुको। यो पनि सायद के हो यो?
यहाँ टोयलेट
हँ,
सर्प हो।
के हो गाइस नि, मेसो पाइनँ गाइस।
यहाँबाट हेर्दा त
यता साइडबाट यस्तो छ, बाबुले स्नेक जस्तो लाग्यो भन्नुभयो,
यो साइडको त होइन, यस्तो होला त। यहाँ मान्छेले यो आँखा हुन्छ, यो आर्मर हो,
भगवान् होला नि। ल हामीलाई बुझ्न गाह्रो भयो। ल पछाडिबाट यस्तो छ।
आर्मर हो
ल आऊ आर्मर बोय, पूजा पनि गरेछन् क्या यहाँ, टिका पनि लगाइदिएछन् क्या बाबु, नाग देउता होला नि भनेपछि। ओहो ल हेर्नुहोस् गाइस, यहाँ पात, प्लान्टको पात बनाएको यहाँ ढुङ्गा कुदेर।
त्यो।
ए फिस होला यो है। ल हेर्नुहोस् यहाँ फिस हो क्या, यी फिस होइन त नि, फिस जस्तै देखिएको के अरे।
फिस होइन, होइन फिस
हो यी फिसको यो पछाडिको यो उस अनि उता मुख फिसै हो क्या,
यो पछाडिको त यता हुनु पर्ने,
हुन पर्ने होइन भयो त उनीहरूले बनाएको नि। अनि
यो त
what is this, what is this? अगाडि बनाएर रहेछ यसको चाहिँ के हो, आइज आँखा जस्तो देखिएको के अरे, होइन
होइन, यो मान्छेको टाउको हो।
होइन आँखा हो।
अनि यहाँ यति मुख बनाएको।
ए यो के हो अब यस्तो, यो पनि पातै हो,
यहाँ मम्मी यता यता आउनु न, यता यता हेर्नु न,
के हो त नि?
यहाँ दुईटा आँखा छन्,
ए आँखा हो, ए जम्बी त बनाएको होइन, दुइटा आँखा रहेछ, यता पनि रहेछ गाइस।
मास्क लगाएको मान्छे होइन, मास्क लगाएको मान्छे
मास्क लगाएको मान्छे हुन्छ तँलाई।
हो, मास्क हो।
पात, अर्को पात, अहिले उठेको पात, अहिले सुतेको पात, यो केराको पात होला।
केराको पात प्यारेलल भेनेसन हो।
पुच्छर पनि बनाएको प्यारेलाल भेनेसन। आइसे उता उता पनि छ गाइस, टन्नै छ।
त्यहाँ आँखा
यो के हो? ए माछाको आँखा जस्तो देखिएको। के हो, दुइटा पहाड जस्तो पनि छ। के छ त्यता?
पछाडि ए माछा यो, ए अर्को माछा यहाँ
हो माछै रहेछ। ए अँ माछै रहेछ।
यो हात्ती हो।
कला हेर्नुहोस् गाइस, कला।
यता हेर्दा हात्ती हो कि
हात्ती होइन,
उसो भैँसी या यसमा
गाई साई जस्तो टाइपको के एनिमलको।
मेरो यहाँ
What is this? यो के हो अब? यो हामीले चिन्न सकिएन गाइस।
है केटी होला
होइन पूजा नि गरेछन्, नटेक है,
यस्तो ए
छैन केही पनि। ओ अनि मान्छेको फेसहरू ए यहीँबाट देखाउँछु गाइस, म त्यता जान्न, त केदारेश्वर मन्दिरतिर जान्छु।
केटी हो त टर्टल।
यो पनि फेस टाइपकै लाग्यो, I don't know.
यो के हो?
ल यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ गाइस।
एनाकोन्डा हो मम्मी,
स्नेक नाग देउता होला, नछौ नछौ नछौ
एनाकोन्डा हो।
नाग भगवान्। ए टर्टलमाथि नाग बसेको देखाएको छ, टर्टल जस्तै लाग्छ तलको हो होइन? हो
ए ड्रागन फ्रुट।
हेर्नुहोस्, नछौ आऊ आऊ मन्दिर जाऊँ
यहाँ मात्रै छ।
भयो, यहीँबाट हेर न, जाऊ तिमी हेरेर आऊ, भागेर भागेर हेरेर आऊ। म उता मन्दिरतिर जानु। बाबु चाहिँ हेर्न मन लाग्यो अरे, त्यही भएर जानुभयो उता। बाबुकै छुट्टीलाई स्पेसल बनाउन लिएर आएको नि त, त्यही भएर। अहिले घडीमा 10 बजिसकेको छ गाइस। मन्दिरमा यसो दर्शन गरेर घुम्छौँ अनि घरतिर भाग्छौँ। छिट्टो आऊ, 10 बजिसक्यो। आऊ, त्यता हेरेको आऊ, त्यताको हेरेको आऊ। अँ के हो? ल आऊ, गर्नुभयो। टाइम स्पेन्ड गर्नको लागि यो ठाउँ चाहिँ एकदमै ब्युटिफुल ठाउँ लाग्छ मलाई। बाबु पनि हेरेर आइसक्नुभयो। अब हामी जाँदैछौँ। हाम्रो ब्याक साइडमा छ मन्दिर, केदारेश्वर मन्दिर। साउन महिनामा केदारेश्वर महादेवको पनि दर्शन गरौँ न त भनेर बाहिर निस्के बेला सितिबिन्ती म बाहिर निस्किन्न।
के हो त्यो?
आज 9 बजे बाहिर निस्केको, अब 1 घन्टा भइसक्यो हामी घुमेको। अब जाँदैछौँ केदारेश्वर टेम्पल, यसो दर्शन गर्छौँ अनि त्यसपछि हामी लाग्छौँ घरतिर। हिलो छ हिलो,
के को आएर जस्तो?
चरा किराहरूको होला नि। हामी आइपुग्यौँ है केदारेश्वर टेम्पल। र टेम्पल वरिपरिको भ्यू पहिला हजुरहरूलाई देखाउँदैछु मैले। उताबाट हिँड त, यता पहिला भगवान्को दर्शन गरौँ। म यहाँभित्र चाहिँ अहिलेसम्म पसेको थिइनँ गाइस, आज चाहिँ भित्र पसेर दर्शन गर्ने मौका मिलेको छ। फ्रेन्ड्स, हामीले चाहिँ भित्र गएर दर्शन गरेर आइसक्यौँ। हजुरहरूले पनि बाहिरबाट दर्शन गर्नुहोस् र केदारेश्वर महादेव भगवान्ले हजुरहरू सम्पूर्णको रक्षा गरून् गाइस। र बाबु यतातिर गाई खोज्दै हुनुहुन्छ, यहाँ गाई पनि रहेछ र यहाँ पनि 108वटा शिवलिङ्गहरू छन् गाइस। हान्छ कि बाबु? हेर्नुहोस् वरिपरिको भ्यू हेर्नुहोस्, कस्तो ब्युटिफुल छ यो ठाउँ, एकदम पिसफुल छ। यहाँ बिहान दिउँसो र बेलुका जुनसुकै बेला पनि हजुरहरू आएर इन्जोय गर्न सक्नुहुन्छ गाइस। र यहाँ विवाहको कार्यक्रमहरू पनि धेरै नै हुने गर्छ। सो अहिले चाहिँ सायद लगन सगन छैन होला, त्यही भएर आज चाहिँ खाली नै छ। ल हेर्नुहोस्, यहाँ पनि ढुङ्गा कुदेर शिवलिङ्ग बनाइएको रहेछ गाइस। दर्शन गर्नुहोस् हजुरहरूले पनि। अनौठो किसिमको शिवलिङ्ग बनाइएको गाइस, फेस पनि बनाइएको, सायद महादेव भगवान र माता पार्वतीको छौ त्यहीँ छोरो गरेर फेस बनाउन खोजेको होला। यहाँ पनि त्यस्तै त्यस्तै टाइपको देखेको छ। यो पनि शिवलिङ्ग नै हो गाइस। छोयो केही नि ल्याएन ल। गाइस, मैले चाहिँ शिवलिङ्गको दर्शन गरेँ। अब दर्शन गर्ने पालो बाबुको। भगवान्सित माग, के माग्छौ? Thank you भन भगवान्लाई। ल हेर्नुहोस्, यहाँ पछाडि देख्न सक्नुहुन्छ ब्युटिफुल ग्रिन फेवा लेकको किनारमा 108वटा शिवलिङ्ग। बाबुले दर्शन गर्दै हुनुहुन्छ, म पछि पछि जान्न गाइस, भर्खरै गएर आएँ। बाबु दर्शन गरेर आउनुहुन्छ, यहीँबाट म बाबुको भिडियो खिचिदिन्छु। फास्ट फास्ट गर। शङ्कर सङ्कट हर्ना, शङ्कर सङ्कट हर्ना, मेरा भोला है भण्डारी, करे नन्दी की सवारी, भोलेनाथ रे ओ शङ्कर नाथ रे। गाइस, आजको दिन चाहिँ एकदमै ब्युटिफुल भयो। Thank you भगवान्, आफ्नो दर्शन दिनुभएकोमा धेरै धेरै धन्यवाद। पिटी के हो कि माया गरी के हो भगवान्लाई? मायाले छौ न तिमी त पिटे भगवान्लाई पिट्दै हिँडे जस्तो भयो। आइया ल, बाबुको दर्शन पनि कम्प्लिट भयो। फ्रेन्ड्स, हामीले दर्शन गरेर भ्याइसकेका छौँ। बाबु पनि एकदम ह्याप्पी हुनुभयो। यस्तो ब्युटिफुल ब्युटिफुल भ्यूमा चाहिँ वाकिङ गर्न पाउँदा, खेल्न पाउँदा र दर्शन गर्न पाउँदा। सो आजको यो भिडियोलाई यही ब्युटिफुल भ्यू नै देखाएर इन्ड गर्न चाहन्छु।